नमस्कार। आजको यो बिहानको लाइभ क्लासमा स्वागतम। र अब ढिलो नगरिकन विषयतिर लागौँ है। आज हाम्रो क्लासको मुख्य विषय रहेको छ ग्रामीण विकासका लागि सेती परियोजना। अब यसको परिचय खण्डतिर जाउँ है त। विक्रमसम्म 2038 देखि 2048 सम्म भनेको 1981 देखि 1911 सम्म, 1999, 1991 सम्म है। यसमा युनिसेफ, UNDP र युनेस्को को सहयोगमा शिक्षाको माध्यमबाट ग्रामीण क्षेत्रको जीवन स्तरमा उकास्ने प्रयोजनको लागि लागू। शिक्षाको माध्यमबाट समन्वयात्मक आधारमा ग्रामीण समुदायको जीवनस्तर उकास्ने लक्ष्य राखेको। सेती परियोजनाको मुख्य कार्यक्रम 9वटा रहेको। अन्य परियोजना पनि यही परियोजनाबाट प्रभावित भएर निर्माण गरिएको। यही परियोजना अन्य परियोजना पनि यही परियोजनाबाट प्रभावित भएर निर्माण गरिएको। त्यस पछाडि सिकाइ प्रक्रिया र शिक्षण सिकाइ प्रक्रिया र सुधारात्मक सुपरिवेक्षण प्रणालीको सुरुवात गरेको। अब यसको मुख्य उद्देश्यहरूमा शिक्षा प्रणालीलाई ग्रामीण विकासको लागि परिणत गर्ने। यसलाई नमुनाको रूपमा विकास गरी देशभरि लागू गर्ने। शिक्षा विकासमा गुण र दक्षता कायम गर्ने। विद्यालय र समुदायको दूरी घटाउने। प्राथमिक तहका विद्यार्थीहरूलाई सान्दर्भिक पाठ्यपुस्तकको व्यवस्था गर्ने। पिछडिएका बालबालिका तथा महिलाका लागि शिक्षाको अवसर बढाउने। 6 नम्बरमा अञ्चलभरि निरक्षरता हटाउन कार्यमूलक प्रौढ शिक्षाको सञ्चालन गर्ने। 7 नम्बरमा प्राथमिक विद्यालयमा सिकाइ वातावरण तयार पार्ने र समुदायको सहयोगबाट सिर्जनात्मक कार्य गर्ने आदि। तेस्रो कुरा कार्यक्रम कार्यान्वयन। कार्यक्रम कार्यान्वयन सेती अञ्चलका 5 जिल्ला। प्रथम बबाडो बझाङ, बाजुरा, डोल्पा। डोटी, डोल्पा होइन डोटी है, सरी डोटी। ब बझाङ, बा बाजुरा र डो डोटी। दोस्रो चरणमा दुईटा थप्नु पर्यो नि त। अकै, अछाम, कैलाली। अब 9 कार्यक्रमतिर जाउँ है त। 9 कार्यक्रमहरू। विद्यालय समूह पद्धति, चेली बेटी कार्यक्रम, सहयोगी पुस्तक, सबैको कार्यक्रम है पछाडि। छोटो अवधिको तालिम। विकासको लागि लगानी। कार्यमूलक प्रौढ शिक्षा। विद्यालय भवन निर्माण। ग्रामीण वाचनालय। लामो अवधिको तालिम। लामो अवधिको तालिम सिद्धि हैन। अब यसको सूत्र बनाउनु त के भन्दो रहेछ? विद्यालय बिचेस बिकाचे विकास, एकछिन है, अलिकति राम्रै बनाउन सजिलो सम्झिने गरी। सूत्र विकास बी का स है, तिनटा भयो विकास। अनि फेरि अर्को भनेको ग्रामीण विकास, होइन ग्रामीण विद्यालय, ग्रामीण विद्यालयको विकास। हेर्नु त कस्तो सजिलो भयो सम्झिनलाई। ग्रामीण विद्यालयको विकास छवटा भयो हैन। पहिला विकास, फेरि ग्रामीण विद्यालयको विकास, छवटा भयो। अब रह्यो तिनटा हैन। तिनटा के के रह्यो त भन्दा यो गयो, यो पनि गयो, यो पनि गयो, रह्यो अब चे, छोटो लामो, लामो छोटो चेलीबेटी, लामो छोटो चेलीबेटी सबैलाई भन्नु पर्यो। लामो छोटो, लामो छोटो चेली बेटी सबैलाई। अझै यसलाई सम्झिनलाई ग्रामीण विकासको विकास, ग्रामीण विकासको विकास, लामो छोटो चेलीबेटी सबैलाई। अझै सजिलो के लेख्ने अरे सूत्र? ग्रामीण विकासको विकास लामो छोटो चेली बेटी सबैलाई। ल, यस्तो सूत्र भयो। के भयो त? पहिलो नम्बरमा एक ग्रामीण, ग्रामीण भनेको ग्रामीण वाचनालय, अनि विकासको भनेको छ नि, विकासको भनेको विकासको लागि लगानी। फेरि अर्को विकास भनेको छ नि, त्यो अर्को विकास भनेको विकासको लागि लगानी, अनि अर्को विकास भनेको विद्यालय, ए यहाँ चाहिँ ग्रामीण विकासको विद्यालय, यहाँ विद्यालय चाहिँ विकास होइन, सरी विद्यालय, अलिक सजिलो बनाउँदै जाँदाखेरि यहाँ विद्यालय लेखौँ है, जे हो त्यही लेखे अझै सजिलो सम्झेला नि।
हैन। ग्रामीण विकासको विद्यालय लामो छोटो चेलीबेटी सबैलाई। बल्ल मिल्यो नि, कुरो पनि मिल्यो हैन। ग्रामीण विकासको विद्यालय, यो विद्यालय भनेपछि के आउनु भयो? विद्यालय समूह पद्धति। लामो भनेको लामो अवधिको तालिम, छोटो भनेको छोटो अवधिको तालिम, चेलीबेटी भनेको चेलीबेटी कार्यक्रम। सबै सिद्धियो। ए मैले अघि विद्यालय र विकास एकै ठाउँमा गएर कार्यालय लेखेको रहेछु नि त, सहयोगी पुस्तक। ए त्यसलाई छुट्टा छुट्टै रहेछ। विद्यालय ग्रामीण विकासको भनेको यो दुईटा मिल्यो होइन, ग्रामीण पनि मिल्यो, विकासको पनि मिल्यो। विद्यालय ग्रामीण विकासको विद्यालय सहयोगी पुस्तक कार्यमूलक लामो छोटो चेलीलाई चेली सबैलाई सहयोगी, त्यही विकासै लेख्न पर्ने रहेछ यहाँ त होइन, किन भन्दा यहाँ त छुट्यो नि त। यस्तो गर्नु पर्यो है, त्यसलाई फेरि सम्झिनलाई फेरि यहाँ फुटालेर हेर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि फेरि लेखौँ एकचोटि। ग्रामीण विकासको भन्ने चाहिँ यो मिल्यो, यो ग्रामीण विकासको होइन, अनि विकास विकास यसरी छुट्टै लेख्नु पर्यो कि यसलाई। ग्रामीण विकासको विकास लामो लामो छोटो लामो छोटो, ग्रामीण विकासको विकास लामो छोटो चेलीबेटी चेलीबेटी सबैलाई। यो ठिक होला होइन? कहाँ जानुभयो? म एक्लै छु क्या हो, बोल्दै नबोल्ने। ल ठिक छ। अब यसलाई फुटालेर हेर्दाखेरि के हुने भयो? यो भनेको ग्रामीण वाचनालय, यो भनेको विकासको पद्धति हो, विकासको लागि लगानी साथै विकासको लागि लगानी। यो भनेको विद्यालय समूह पद्धति। यो भनेको कार्यमूलक प्रौढ शिक्षा। यो भनेको सहयोगी पुस्तक। यो भनेको तालिम, यो पनि तालिम, यो कार्यक्रम। ल सिद्धियो, बल्ल मिल्यो। यसरी लेख्नु पर्यो है। सूत्र चाहिँ यो भयो, फाइनल सूत्र, फाइनल सूत्र। ल
अनि सर सहयोगी के छ सर? पुस्तक छ सर सहयोगी।
हजुर,
सहयोगी सर, सहयोगी।
सहयोगी पुस्तक, सहयोगी पुस्तक। अब एउटा कुरा लेखौँ, त्यसपछि सेती परियोजना the end हुन्छ है। यसको उद्देश्यलाई पनि घोक्नुपर्छ, उद्देश्यको पनि सूत्र बनाउनु भयो भने थियो एकैछिन है। उद्देश्य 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 5वटा 7वटा उद्देश्य रहेछ। बिसी बिसी प्रापी अप्रा बिसी बिसी प्रापी हुँदो रहेछ कि, पछि हेरौँ यसलाई। पहिला विशेषता लेखाउँ त, टाइम जान्छ अहिले फेरि। अनि आजको मैले टार्गेट राखेको कन्टेन्ट सकिन्छ कि। अब मुख्य विशेषता के छ त भन्दा विद्यालय निरीक्षण तथा शैक्षिक अनुगमन र सञ्चालन गर्नको लागि विद्यालय समूह पद्धति र सेटेलाइट स्कुल जस्ता अवधारणा प्रस्तुत गरिएको। 2 नम्बरमा स्रोत केन्द्र समूहमा रहेका विद्यालय 3 देखि 4 घण्टाको पुग्न सकिने गरी निर्धारण। पुग्न सकिने गरी निर्धारण। स्रोत केन्द्रको समूहमा रहेका विद्यालय 3 देखि 4 घण्टाको पुग्न सकिने गरी निर्धारण। पाएक पर्ने सुविधा सम्पन्न माध्यमिक विद्यालयलाई माविलाई स्रोत केन्द्र तोकिएको र अन्य विद्यालयलाई फिडर विद्यालयको रूपमा अब नेक्स्ट, स्रोत केन्द्र मार्फत 10 महिने, 21 दिने र 7 दिने तालिम सञ्चालन गरेको। हैन। 5 दिने प्रतालिम 5 दिने प्र तालिम, 3 दिने बिनी तालिम, 3 दिने बिनी तालिम, चेली बेटी कक्षाको लागि 3 दिने तालिम सञ्चालन गरेको। महिनामा एकपटक विद्यालय निरीक्षण को व्यवस्था गरेको। महिनामा एकपटक विद्यालय निरीक्षणको व्यवस्था गरेको। स्रोत केन्द्र विद्यालयको नेतृत्वमा अन्य सेटेलाइट विद्यालयको निरीक्षण गर्ने व्यवस्था गरिएको। स्रोत केन्द्र प्रले स्रोत व्यक्तिको रूपमा काम गर्ने व्यवस्था को रूपमा काम गर्ने व्यवस्था। नेपालमा स्रोत केन्द्र प्रणालीको सुरुवात गरेको। प्रौढ शिक्षा, प्रौढ कक्षा, चेलीबेटी कक्षा, प्रौढ कक्षा, चेलीबेटी कक्षा, ग्रामीण वाचनालय, ग्रामीण वाचनालय केन्द्रको महिनामा एकपटक निरीक्षण, महिनामा एकपटक नियमित है, यहाँ छुटेछ नियमित, महिनामा एकपटक नियमित निरीक्षण गर्नुपर्ने। समूह सदस्य विद्यालयका लाई एक ए सरी गलत भएछ, का लागि सम्म ठिक छ है, का लागि पाठ्यान्तर क्रियाकलापको व्यवस्था, पाठ्यान्तर क्रियाकलापको व्यवस्था। स्रोत केन्द्र रहेको विद्यालयलाई एक शिक्षक बराबरको तलब दिई उक्त विद्यालयलाई नै समूह विद्यालयको निरीक्षण तथा शैक्षिक कार्यक्रम सञ्चालनका लागि जिम्मेवारी दिएको। ल, यति भएपछि सेती परियोजना सिद्धियो।
अनि सर यो कति मार्कको थियो? 10 कि 5?
के सर?
सर यो कति मार्कको थियो सेती परियोजनाको? 10 कि 5 मार्कको?
क्वेसन?
हो सर।
क्वेसन सर यो 10 नम्बर खाले क्वेसन मुख्य विशेषता भन्ने चाहिँ, अनि यो भन्दा माथिको सबै क्वेसनहरू 5 नम्बर खाले है। ग्रामीण विकासको विकास लामो छोटो चेलीबेटी सबैलाई, ग्रामीण विकासको विकास लामो छोटो चेलीबेटी सबैलाई, कस्तो राम्रो मिलेछ हैन। त्यसपछि यो नराखौँ। ल, अब मैले यो आज हामीले पढेको कुरा सर के के पढियो सर भन्छु है। एकदम एकदम इम्पोर्टेन्ट छ है यो पाठ। ग्रामीण विकासका लागि सेती परियोजना, यहाँ सेतीमा ती उल्टो भएछ सुरुमै, ल यसलाई उल्टो सुल्टो लेखौँ है पहिला। यो सेती परियोजना विशेष गरेर बझाङ अनि बाजुरा अनि डोटी फर्स्ट फेजमा, बझाङ बाजुरा डोटी फर्स्ट फेजमा, सेकेन्ड फेजमा अछाम र कैलालीमा लागू भएको कार्यक्रम है यो। ल, अब यसको परिचय भन्ने भने विक्रमसम्म 2038 देखि 2048 सम्म, 1991 देखि 1991 के अरे 81 देखि 91 सम्म युनिसेफ है, युनिसेफ अनि युएनडिपी र युनेस्को, तिनटा कुरा युयुयु सम्झिनु पर्यो, तिनटा यु सम्झिनु पर्यो है। के के सम्झिनु पर्यो? युनि, युएनडिपी, युनि अनि युनेस्को गरेर युयुयु तिनटा यु सम्झिनु पर्यो। ले हैन। शिक्षाको माध्यमबाट ग्रामीण विकासको जीवनस्तरलाई उकास्नको लागि गरिएको फर्स्ट परियोजना थियो। शिक्षाको माध्यमबाट समन्वयात्मक आधारमा ग्रामीण समुदायको जीवनस्तर उकास्ने लक्ष्य राखिएको। सेती परियोजनाको मुख्य कार्यक्रमहरू 9वटा रहेको। अन्य परियोजनामा पनि यही परियोजनाबाट प्रभावित भएर निर्माण गरिएको अन्य परियोजना जुन अब पछि पढ्छौँ हामीले, ती सबै पनि यसैसँग सम्बन्धित रहेर यसैले प्रभाव पारेको कारणले गरिएको भन्न खोजेको। शिक्षण सिकाइ प्रक्रिया र सुधारात्मक सुपरिवेक्षण प्रणालीको सुरुवात गरिएको। मुख्य उद्देश्यहरू यसको 7वटा छन्। त्यो भनेको शिक्षा प्रणालीलाई ग्रामीण विकासको लागि परिणत गर्ने र यसलाई नमुनाको रूपमा विकास गरी देशैभरि लागू गर्ने एक नम्बरमा, शिक्षा विकासमा गुण र दक्षता कायम गर्ने, अनि विद्यालय र समुदायको दूरी घटाउने, प्राथमिक तहका विद्यार्थीहरूलाई सान्दर्भिक पाठ्यपुस्तकहरू व्यवस्था गर्ने, पिछडिएका बालबालिका तथा महिलाहरूका लागि शिक्षाको अवसर बढाउने, अञ्चलभरि निरक्षरता घटाउने, कार्यमूलक प्रौढ शिक्षाको सञ्चालन गर्ने, प्राथमिक विद्यालयमा सिकाइ वातावरण तयार पार्ने र समुदायको सहयोगबाट सृजनात्मक कार्यलाई अगाडि बढाउने आदि। कार्यक्रममा भन्ने यो मैले भनिसकेको छु। कार्यक्रममा अब हामीले सिधै डाइरेक्ट सूत्रबाट जाने, यो कुराहरूलाई डाइरेक्ट सूत्रबाट जाने है। यो कुरालाई डाइरेक्ट कहाँबाट जाने? सूत्रबाट जाने, यो डाइरेक्ट फाइनल सूत्रबाट जाने। यो कुरा नपढ्ने, अल्मलिन्छ यसले। डाइरेक्ट सूत्र भनेको हाम्रो के बन्यो? ग्रामीण विकासको विकास भनेर सम्झिने, ग्रामीण विकासको विकास, लामो छोटो चेलीबेटी सबैलाई भनेर सम्झिने। ग्रामीण भन्ने बित्तिकै ग्रामीण वाचनालय, विकास भनेको विकासको लागि लगानी, अर्को बी भनेको विद्यालय समूह पद्धति, अर्को का भनेको कार्यमूलक प्रौढ शिक्षा, अर्को स भनेको सहयोगी पाठ्यपुस्तक, ला भनेको लामो अवधिको तालिम र छो भनेको छोटो अवधिको तालिम, चे भने चेलीबेटी भनेको चेलीबेटी कार्यक्रम। अनि यसको मुख्य विशेषता आजको इम्पोर्टेन्ट विषय, विद्यालय निरीक्षण तथा शैक्षिक अनुगमन र सञ्चालन गर्नका लागि विद्यालय समूह पद्धति र सेटेलाइट स्कुल जस्ता अवधारणा प्रस्तुत गरिएको। यसले भन्न खोजेको कुरा के हो भन्दा विद्यालयको निरीक्षणको सुरुवात सञ्चालन पनि यही कार्यक्रमले गर्यो र त्यो गर्दै गर्दा समूह पद्धति, विद्यालय समूह पद्धति भन्ने कार्यक्रममा सेटेलाइट स्कुल जस्ता अवधारणा पनि यसैले प्रस्तुत गर्यो। अब स्रोत केन्द्रको समूहमा रहेका विद्यालय हैन, स्रोत केन्द्रको समूहमा रहेका विद्यालय 3 देखि 4 घण्टाको दूरीमा पुग्न सकिने गरी निर्धारण है, 3 देखि 4 घण्टाको दूरीमा पुग्न सक्ने गरी निर्धारण। अनि पाएक पर्ने सुविधा सम्पन्न मावि, पाएक पर्ने सुविधा सम्पन्न मावि विद्यालय हैन, माध्यमिक विद्यालयलाई स्रोत केन्द्र तोकिएको र अन्य विद्यालयलाई फिडर विद्यालयको रूपमा राखिएको। स्रोत केन्द्र मार्फत 10 महिने तालिम, 21 दिने तालिम र 7 दिने तालिम सञ्चालन गरेको, 5 दिने प्र तालिम, 3 दिने बिनीको तालिम र चेलीबेटी कार्यक्रम को 3 दिने तालिम पनि सञ्चालन गरेको। महिनामा एकपटक विद्यालय निरीक्षणको व्यवस्था गरेको अनिवार्य रूपमा। स्रोत केन्द्र विद्यालयको नेतृत्वमा अन्य सेटेलाइट विद्यालयको निरीक्षण गर्ने व्यवस्था गरिएको। अब स्रोत केन्द्र प्रले स्रोत व्यक्तिको रूपमा काम गर्ने व्यवस्था गरिएको। नेपालमा स्रोत केन्द्र प्रणालीको सुरुवात गरिएको। प्रौढ कक्षा, चेलीबेटी कक्षा, ग्रामीण वाचनालय केन्द्रको महिनामा एकपटक नियमित निरीक्षण गर्नुपर्ने व्यवस्था गरिएको। समूह सदस्य विद्यालयलाई पाठ्यान्तर क्रियाकलापको व्यवस्था गरिएको। स्रोत केन्द्र रहेको विद्यालयलाई एक शिक्षक बराबरको तलब दिई उक्त विद्यालयलाई नै समूह विद्यालयको निरीक्षण तथा शैक्षिक कार्यक्रम सञ्चालन गर्नको लागि जिम्मेवारी दिएको। ल, अरू केही सोध्न पर्ने छ भने सोध्नुहोस्, नत्र अब तपाईँहरूको पालो आयो, मेरो पालो सिद्धियो।
सोध्नु छैन, क्लियर भएको आजको विषय।
हजुर,
आजको विषयमा क्लियर भएको छ, सोध्नु छैन भने।
Okay, thank you so much. हाम्रो सरलाई केही छ? छैन हैन? ल, एकचोटि भिडियो अन गरेर सर र रिभिजन गरौँ त। टाइम कति छ? कति बज्यो? 8 बजे छ है। ल ल ठिक छ, मेरो त टाइम छ, मेरो एक्जाम चलिरहेछ।
ए हजुरको टाइम
हजुरको टाइम के छ? मेरो त छ है।
हाम्रो नि छ।
ल ओके, त्यसो भए भिडियो अन गरौँ र एकचोटि रिभिजन गरौँ त ल। हिजोको गीत कण्ठ भयो?
हिजोको गीत अलिअलि।
हो ल सुरु सुनौँ, पहिला गीत सुनौँ, त्यसपछि फ्रेस हुँदै हुँदै जाऊँ। पहिला दुईटा कुरा सोधौँ कि त्यो उतिर जाऊँ कि पहिला इतिहासतिर जाऊँ कि होइन?
अब करिब करिब इतिहास त डेट गाह्रो हो, डेट आइहाल्यो, अरू त भने आफैले गर्न सकेला नि।
ल गुड, त्यसो भए त्यसलाई नसोध्ने हुन्छ।
त्यसलाई हुन्छ।
त्यसो भए 2007 साल पछि जाऊँ। त्यसो भए 2007 साल पछि जाउँ, सम्झेको भनौँ नसम्झेको भन्नु परेन। ल भिडियो अन गर्नुहोस् है।
कुकरको सिटी बन्द भयो हुन्थ्यो भनेको।
केही हुन्न, त्यसले केही गरे छैन, डिस्टर्ब आएन के अरे यहाँसम्म। त्यो लाउने सिटीलाई बन्द गरिदिए त खाना नपाइएला नि फेरि। जितेन्द्र सर ल सुरु गरौँ त। ल ल सुरु गरौँ, कहाँबाट सुरु गरौँ? त्यहीँबाट सुरु गरौँ। ल मैले डिस्टर्ब गरिदिइरहेको छु है, बिहान बिहान निद बिगारिदिइरहेको छु, बेलुका पनि निद बिगारिदिइरहेको छु।
केही छैन सर, हाम्रै लागि गर्नुभएको छ नि।
ठिक छ, त्यो त अब भोलि पर्सि हजुरको सफलतामा बल्ल मेरो पनि थोरै योगदान रहला नि।
ए थोरै होइन सर, सफल भयौँ भने त छँदैछ नि।
हो है, भयौँ भने भन्ने होइन कि भइन्छ भन्ने हो कि,
अनि खै
सफल 100% भइन्छ भन्ने हो। कहाँ भयौँ भने भनेपछि त त्यो क्वेसन मार्क राखेपछि त सिद्धियो नि।
2007 साल पछाडिको निरीक्षण त जम्मा दुईटा कि त्यो 49।
हो दुईटा मिति भन्नु पर्यो, गुड, त्यही हो दुईटा मिति। दुईटा मिति फेरि एकदम इम्पोर्टेन्ट, दुइटै कुरा एकदम इम्पोर्टेन्ट छ कि होइन। 5 नम्बरमा आयो भने त्यति दुईटा लेख्ने, अनि के भन्छ अरे 10 नम्बरमा आयो भने त्यो हामी पछि पढायौँ नि विशेषता भनेर 11को प्रतिवेदन, 18को प्रतिवेदन, 28सम्मको सबै लेख्ने फेरि। ल जाम भन्नुहोस् ल, कहाँबाट सुरु गर्ने? हजुरको के भन्छ अरे मार्ग निर्देशनमा म अगाडि बढ्ने भए।
हो सर, महाभारतको सर कृष्ण हुनुहुन्छ नि सर तपाईँ। हामीहरू सर अर्जुन भयो सर, तपाईँ कृष्ण।
त्यस्तो त नभन्नु न।
ल 2007 सालभन्दा पछाडिको सुपरिवेक्षणमा चाहिँ त्यही 2007मा शिक्षा मन्त्रालयको स्थापना, 2010मा डिभिजनल के इन्सपेक्टर कि के रे,
डिभिजनल ठिक छ,
अनि 11मा त्यही हो हरेक गौडामा एक एकवटा के हुन्छ भन्ने त्यति तिनवटा त छ नि स्कुल इन्सपेक्टर,
त्यति हो।
त्यति तिनवटा डेट हो।
के के भन्नुभयो मैले त कुरै बुझिनँ है।
7 अनि 10 अनि 11।
7, 10, 11। 7मा के भयो अरे?
7मा शिक्षा मन्त्रालयको स्थापना, अनि 10मा डिभिजनल इन्सपेक्टरको व्यवस्था, अनि त्यही कहाँ नेपालको होइन कहाँको धन, ए कसको धन रे, जनकको धन कहाँको तौलियो नेपालको डोटीमा, त्यो भइहाल्यो। अनि 11मा चाहिँ प्रत्येक गौडामा के एक एकवटा स्कुल इन्सपेक्टरको व्यवस्था भने त्यति हो।
ए 11मा त्यति हो।
मैले लेखा त्यति हो,
सरको के छ?
मैले छुट्टा हो कि?
जितेन्द्र सरको के छ?
जितेन्द्र सर हिँडिसक्नु भयो, नेट गएको जस्तो।
होइन, आउनुहुन्छ, कहाँ जानुहुन्छ? उहाँ त जाँदै जानुहुन्न कि। भन्नु त सर के छ अरे?
सर 2007मा शिक्षा मन्त्रालयको व्यवस्था, सेकेन्डमा 2011, 2010मा डिभिजनल इन्सपेक्टरको व्यवस्था,
त्यस पछाडि
अनि त्यही 2010कै त्यो दसैँमा 7वटा क्षेत्रमा विभाजन गरियो नि। त्यसको सर धनजना, धनकुटा, जनकपुर, धनकुटा, जनकपुर, पोखरा, काठमाडौँ, डोटी, हावातोली कि हाबी तोल्हा कि केही थियो।
तौली हावा।
अनि
ठिक छ।
हावातौली, अनि लास्टको सर याद आएन सर, लास्टको के थियो?
हावा तौलियो। लास्टको नेपालगञ्ज अनि डोटी।
हावातौली, नेपालगञ्ज। उ त्यो डोटी भयो सर, डोटी भयो।
ठिक छ।
यो त लास्ट।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, एकदम राम्रो छ। ल अब 11को प्रतिवेदनमा मुख्य विषयहरू भनेर आयो भने हामीले के के कुरा लेख्नु पर्यो अरे म्याडम?
11मा त हरेक गौडामा एक एकवटा स्कुल इन्सपेक्टरको स्थापना गरी अनि सवारी साधनको अनि निरीक्षणको लागि सहयोग होस् भने सवारी साधनको व्यवस्था।
भनेको जिल्ला इन्सपेक्टर लाई डिभिजनल इन्सपेक्टर प्रति जवाफदेही भन्ने पनि कुरा होइन र प्रतिवेदनमा?
ए मैले यो कहाँ लेखेको छु यो?
मलाई त त्यस्तो लाग्छ है, हो कि होइन हेर्नु त, कि मैले गलत भन्न पनि सक्छु है, फेरि मैले हेरेको छैन, हो कि जस्तो लाग्छ मलाई। किन भन्दा डिभिजनल बनाइसकेपछि डिभिजनल भनेको ठुलो हो र त्यसले चाहिँ यो जिल्ला इन्सपेक्टर भन्दा ठुलो भएको कारणले जिल्ला इन्सपेक्टर डिभिजनल इन्सपेक्टर प्रति जवाफदेही हुनुपर्ने व्यवस्था गर्यो भनेर मैले कतै लेखाएँ कि कतै पढाएँ कि मलाई त्यस्तो लाग्छ के अरे।
के सर, के सर?
2011को प्रतिवेदनमा
हो सर, हो। मैले त्यो डिभिजनको यति डेट मात्रै हेरेर रहेछु कि अगाडि हेर्दाखेरि हो।
हो होला है। हामीले 2011को हामी अघि हजुरले दुईटा कुरा भन्नुभएको थियो, मैले त यहाँ कतिवटा कुरा पाएँ भन्दा 5वटा कुरा पाएँ नि टोटलमा।
डेट चाहिँ 3टा भने मैले।
डेट त मात्रै 3टा भन्नुभयो, ठिक भयो, तर कुरा के के हो भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो है।
हजुर।
एक नम्बरमा अझै यहाँ अझै अर्को कुरा पनि छ के, अब यसलाई डिटेल अघि हामीले सुरुमा पढ्दाखेरि डिटेल पढाएको छैनौँ है केही पनि कुरा, यति कुरा फेरि ख्याल गर्नु होला। मैले पहिल्यै भनेको छु डिटेल भनेको सेकेन्ड राउन्ड थर्ड राउन्डमा बल्ल स्क्यामिङ अनि बल्ल फाइनल है। अब यो फर्स्टमा जुन छ नि, फर्स्टमा 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि होइन, शिक्षाका सम्पूर्ण पक्षहरूको सञ्चालन तथा व्यवस्थापन गर्न शिक्षा मन्त्रालयको स्थापना गरियो भन्ने हामीले मिलाएर लेख्दाखेरि 2007 सालमा प्रजातन्त्रको स्थापनापछि नेपालमा पहिलो पटक शिक्षाको औपचारिक होइन मन्त्रालयको रूपमा शिक्षा मन्त्रालय स्थापना गरियो। किन भन्दा यही कुरालाई भोलि हामीले लामो बनाउन पनि पर्न सक्छ भनेको हामीले मुटु जानेपछि त्यसको धमनी, शिरा, पल्मोनरी के के भन्ने हुन्छ नि, मैले त्यो बिर्सेँ हुम्ला अहिले होइन, 6 कक्षा पढेको, ती कुराहरू चाहिँ हामीले थप्नु पर्यो। अब त्यसपछि 2007 पछि 2010 को मितिमा 2010मा नेपाललाई 7वटा क्षेत्रमा, पुरै नेपाल होल नेपाललाई होइन, 7वटा क्षेत्रमा विभाजन गरेर 7वटै डिभिजनल इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना गरियो होइन। अनि स्थापना गरिसकेपछि जति बेला स्थापना गरियो त्यति बेला धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिहवा, नेपालगञ्ज र डोटीमा अफिस स्थापना गरी सञ्चालन गरियो। सो समयमा शैक्षिक प्रशासन र निरीक्षण तथा सुपरिवेक्षणलाई थप व्यवस्थित बनाउने प्रयासहरू पनि गरेको पाइन्छ। किन भन्दा त्यो डिभिजनल बनाउनु भनेको पनि जुन निरीक्षण र सुपरिवेक्षण प्रणाली छ त्यसलाई अझै व्यवस्थित गराउने उद्देश्य हो भनेर हामीले टक्क लेख्न पर्यो, हैन? त्यस पछाडि हजुरले भनेको कुरा 2011मा जुन नेपालमा शिक्षा नामक प्रतिवेदनको आधारमा हरेक गौडामा एक एकवटा स्कुल इन्सपेक्टर स्थापना गर्ने र इन्सपेक्टरलाई सहयोग पुर्याउनको लागि सवारी साधनको व्यवस्था पनि गर्ने, हैन? साथै जुन इन्सपेक्टर बनाइन्छ त्यो इन्सपेक्टर भनेको जिल्लाको हुन्छ। जिल्ला इन्सपेक्टर डिभिजनल इन्सपेक्टर प्रति जवाफदेही हुनुपर्ने व्यवस्था गरेको पाइन्छ। यति लेख्ने हो पहिला। 2007 सालपछि विकसित भएको निरीक्षण तथा सुपरिवेक्षण प्रविधि भन्यो भने यति कुरा लेख्ने हो। मैले केही कुरा बुझाउन सकेँ?
एकदम।
ल, अब हजुरले मलाई यसरी नै मैले चाहिँ बुझाएर भन्नु त म सुन्छु।
ल, 2007 सालमा प्रजातन्त्रको स्थापना भएसँगै नेपालमा शिक्षा मन्त्रालयको स्थापना भए पछाडि सम्पूर्ण निरीक्षणको काम कारबाही के अरे कामको जिम्मा के अरे काम शिक्षा मन्त्रालयबाट भयो। अनि 2007 सालमा चाहिँ नेपाललाई 2010 सालमा चाहिँ नेपाललाई चाहिँ 7 क्षेत्रमा डिभिजन गरेर अनि 7वटा क्षेत्रमा 7वटा अफिस स्थापना गर्यो। जसअनुसार जनकको धन, जनकपुर, धनकुटा, जनकको धन, काँपो, तौलियो, काठमाडौँ, पोखरा, तौलिहवा, काँपो अनि नेपालको डोटी, नेपालगञ्ज र डोटीमा 7वटा डिभिजनल अफिसहरूको स्थापना गरियो र त्यहीबाट कार्यहरू भयो। अनि त्यस पछाडि 2011मा चाहिँ स्कुल इन्सपेक्टरको स्थापना गरी प्रत्येक गौडामा एक एकवटा इन्सपेक्टरको व्यवस्था गरियो र उहाँहरूलाई सजिलो होस् भनेर सवारी साधनको पनि व्यवस्था गरियो। अनि 2011 सालमा चाहिँ 2011 अनि त्यो भयो 11 सालमा त्यही भइसके पछाडि चाहिँ त्यो इन्सपेक्टरहरूप्रति चाहिँ जिल्ला निरीक्षकहरू चाहिँ एकदम के हो नि उहाँहरूको मातहतमा रहने भनेर व्यवस्था गरियो।
एकदम राम्रो छ। अझै अझै यसलाई जिरो बिन्दुमा अझै पुऱ्याउन बाँकी छ। हाम्रो जितेन्द्र सरले एकचोटि भन्नु त सर, नेटमा चल्ने ठाउँमा बस्नु भएको छ कि नचल्ने ठाउँमा पहिला त्यो भन्नु त। अब बोले नि भाइ, अब नबोलामा होइन, परेर बोल्ल होइन, राम्रो सरर दिने हो भने नेटवर्कमा कस्तो छ, प्रब्लम छ कि छैन?
छैन होला, क्लियर छ।
छैन सर। अहिले
ल भन्नु सर।
नेपालमा प्रथम प्रजातान्त्रिक अवस्था आएपछि सबभन्दा पहिला 2007मा मन्त्रालयको व्यवस्था गरियो। अनि त्यसपछि ती सबै मन्त्रालयको व्यवस्था गरिएपछि नेपालको सबै क्षेत्रमा अफिसको व्यवस्था गरियो, जुनमा धनकुटा, जनकपुर, पोखरा, नेपालगञ्ज डोटी अनि तौल तबा व्यवस्थित भयो। त्यसपछि हरेक के छ सर, सरी सर, बिर्सेँ सर। सर आएन सर।
केही छैन, केही छैन, के को no sorry, no sorry, no if, no but, खुरुखुरु लाग्ने काममा है। ल धन्यवाद। अब एकचोटि रिभिजन गरेको कुरा कति सजिलो बन्दै जाँदो रहेछ, एकचोटि हामी फर्केर इतिहासतिर जाउँ त। ल इतिहासबाट जाउँ त। ल ल म्याडम इतिहासबाट।
ल, नेपालमा चाहिँ सुपरिवेक्षणको इतिहास भन्दाखेरि वैदिक कालीन शिक्षाबाटै भएको पाइन्छ र वैदिक कालीन शिक्षामा चाहिँ शिक्षण, मूल्याङ्कन, निरीक्षण, सुपरिवेक्षण सम्पूर्ण कार्य गर्नको लागि गुरुहरूलाई जिम्मा दिएको थियो। अनि बौद्धकालीन समयमा चाहिँ गुरु तथा लामा भिक्षु तथा लामाहरूलाई मठ, गुम्बा र बिहारबाट गर्नुहुन्थ्यो उहाँहरूलाई पनि सम्पूर्ण जिम्मा दिएको थियो। अनि त्यसै गरी किराँतकालमा शिक्षा सम्बन्धी केही पनि थिएन, कोही कसैले पनि गर्दैन थियो। अनि लिच्छवी कालमा चाहिँ अग्रहारबाट हुन्थ्यो। अनि अर्को के कसो बिर्सेँ, लिच्छवी कालपछि के थियो?
मल्ल।
मल्लकालबाट मा चाहिँ मठबाट हुन्थ्यो सम्पूर्ण शिक्षण, निरीक्षण, सुपरभिजन सबै कुरा। अनि त्यसै
ल धन्यवाद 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 धन्यवाद। हजुरको पालो रोकिदिने, एकैछिन सास फेर्नुहोस्, गाह्रो पर्ला। ल सर हजुरको पालो।
इतिहासमा छिर्दाखेरि सबभन्दा पहिला कुन थियो? इतिहासमा फेर्दाखेरि सब बौद्ध त्यो सर फर्स्टको के थियो सर?
फर्स्टको वैदिक
त्यो वैदिक आदिकालमा वैदिक धर्ममा के शिक्षण, सिकाइ, सुपरिवेक्षण सबै काम गुरुको हुन्थ्यो। बौद्ध धर्ममा त्यसको शिक्षण गर्ने काम मन्दिर, गुम्बा बिहार रेखदेख गर्ने काम वा शिक्षण गर्ने काम भिक्षु तथा लामाको हुन्थ्यो।
हो,
अनि किराँतकालमा केही खास प्रभाव परेन, त्यसको केही भएको थिएन। अनि किराँत
भछ भछ, एकदम राम्रो भछ है।
मल्ल मल्ल
अब लिच्छवी।
लिच्छवी। अनि लिच्छवी कालमा अग्रसरबाट सबै कुरा त्यो ज्ञानको र सुपरिवेक्षणको काम भयो। अनि फेरि
ल अब म्याडमको पालो आयो दोस्रो।
2007 सालभन्दा पछाडिकोमा होइन सर, अब पहिले पहिले
हो पहिला पहिले भन्नुहोस्, अहिले पछाडि अहिले पछि भन्नु होला।
ल 2007 सालभन्दा पहिलेको निरीक्षण तथा सुपरिवेक्षणमा चाहिँ 1910 असोज 27 गते दरबार हाई स्कुलको स्थापना भएसँगै त्यस विद्यालयको सुपरिवेक्षण गर्नको लागि मिस्टर रोजलाई नियुक्त गरियो। अनि 1996 माघ 8 गते शिक्षाको इस्तिहार जारी भएसँगै त्यस शिक्षाको इस्तिहारको दफा 9 को उपदफा 1 मा व्यवस्था भए अनुसार जिल्ला इन्सपेक्टरको व्यवस्था गरी सम्पूर्ण सुपरवेक्षण निरीक्षणको कार्य उहाँ के अरे त्यही शिक्षाको इस्तिहारले नै गर्यो। अनि 1989मा चाहिँ 89, 1989मा अङ्ग्रेजीतर्फ मृगेन्द्र शमशेर र नेपाली के अरे संस्कृततर्फ पण्डित हेमराज पाण्डेलाई शिक्षा डाइरेक्टरको रूपमा व्यवस्था गरियो, के अरे नियुक्त गरियो। अनि 1998मा the school of chief इन्सपेक्टरको व्यवस्था गरी। उल्टो त भनिराखेन मैले।
नै नै भएको छैन, ठिक छ।
चिफ इन्सपेक्टरको व्यवस्था गरी प्रथम चिफ कसलाई, ए उसलाई के अरे सूर्यप्रसाद उपाध्यायलाई, सूर्यप्रसाद उपाध्यायलाई नियुक्त गरियो। अनि त्यसै गरी 1998 पुगेँ म। 1900 होइन 2003मा चाहिँ, 2003मा त्यो के अरे जनकपुर पूर्व र उ गरेको थियो। 2003मा चाहिँ के इन्सपेक्टर थियो बिर्सेँ।
डेपुटी।
ए डिपुटी इन्सपेक्टरको व्यवस्था गरे। अनि पूर्वको जनकपुर र पश्चिमको पाल्पामा चाहिँ पूर्वको जनकपुरमा दीर्घराज कोइराला र पश्चिम पाल्पामा रामसिंह ठकुरीलाई डिपुटीको रूपमा नियुक्ति, डिपुटी इन्सपेक्टरको रूपमा नियुक्त गरियो। अनि 2004 सालमा चाहिँ आधार स्कुलको स्थापना भएसँगै नेपालमा व्यापक रूपमा सुपरिवेक्षण र निरीक्षण प्रणालीले व्यापकता पायो। फर्रै आयो त।
आयो त आयो, यति भएपछि त है मजा आयो होला।
यति भएपछि त यो हिस्ट्री पनि सकेला जस्तै लाग्न थाल्यो।
अब बल्ल होइन, सबभन्दा गाह्रो विषय सजिलो लाग्न लागेपछि बल्ल अरू सजिलो लाग्छ कि।
हजुर।
ल अब 7 साल पछाडिको भन्नु नि त त्यसो भए।
2007 साल, 2007 साल।
ल म एकचोटि भन्छु, एकचोटि हजुर सुन्नुहोस्, केही कुरा छुटाउनु भएको थियो कि म सर भन्छु है। मैले चाहिँ अहिले हेरेरै भन्छु है, राम्रोसँग बुझ्ने गरी।
हस् हस्।
नेपालमा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणको इतिहास भनेर क्वेसन आउँछ। शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणको इतिहास है, ध्यान दिनु होला क्वेसनमा। प्राचीनकालीन वैदिक धर्मबाट अनुप्राणित, हामीले यो शब्द भनेका छैनौँ है अहिलेसम्म, किन भन्दा यो दोस्रो फेजको कुरा हो। धर्मबाट हामीले वैदिक धर्मबाट मात्रै भनेका छौँ अहिलेसम्म। अनुप्राणित शिक्षा प्रणालीमा भन्ने हो भने बल्ल जोडिन्छ क्या हामीले भन्न खोजेको कुरा, नजोडिएको त्यही भएर हो। गुरुहरूले नै शिक्षक, शिक्षण, निरीक्षण तथा सुपरिवेक्षणको कार्य गरेको पाइन्छ। फेरि सर यो अनुप्राणित नलेखी हुन्न र भन्ने लाग्ला, हुन्छ है फेरि, त्यही भएर हुने भएरै वैदिक धर्म भनेर सिकाएको। 2 नम्बरमा वैदिक धर्मबाट अनुप्राणित भनेको त्यहीँबाट आएको भनेको के, यो अनुप्राणित भनेको बौद्ध शिक्षा प्रणालीमा। अगाडि कुन शिक्षा प्रणाली रहेछ?
वैदिक।
होइन, वैदिक त दुइटै वैदिक भयो नि।
ए
अझै बुझ्नु भएन, फेरि भन्छु है, एकचोटि ध्यान दिएर सुन्नु है मैले यहाँ के भन्छु भनेको। प्राचीनकालीन वैदिक धर्मबाट अनुप्राणित शिक्षा प्रणालीमा गुरुहरूले नै शिक्षक, शिक्षण, निरीक्षण र सुपरिवेक्षण कार्य गर्ने गरेको पाइयो। बुझ्नुभयो?
वैदिक कालीन।
अब अर्कोमा फेरि के छ भन्दा वैदिक धर्मबाट अनुप्राणित बौद्ध शिक्षा प्रणालीमा लामा भिक्षुहरूले गुम्बा विहार तथा मठहरूमा शिक्षा प्रदान गर्ने र निरीक्षण तथा सुपरिवेक्षण कार्य गरेको पाइन्छ। यो दुईटामा के फरक भेटाउनु भयो? दुईटै कुरा सुरु त एउटै छ।
त्यो बौद्ध धर्म पनि के अरे वैदिक भित्रै दुइटै पर्यो होइन?
दुईटै परे, एउटा त्यो बुझ्न पर्यो वैदिक धर्मबाट भनेर एउटा चाहिँ बौद्ध शिक्षा प्रणालीमा भन्न पाइयो,
हजुर।
अनि वैदिक धर्मबाट अनुप्राणित शिक्षा प्रणाली भन्नु पर्यो के एउटा। हो, त्यही दुईटा कुरा हो। ल तेस्रोमा किराँतकालीन शिक्षाको इतिहासमा निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी कुनै कार्य भएको देखिँदैन। कोही पनि थिएनन् भन्नुको अर्थ केही पनि कार्य भएन भनेर भन्नु पर्यो।
सर एउटा कुरो, शिक्षा के अरे उपेक्षित शिक्षाको उपेक्षित काल भनेर चाहिँ हामीले किराँत काललाई भन्ने कि राणा काललाई भन्ने फेरि?
राणा काल हो नि, राणा काल।
अनि किराँत काललाई केही
राणा होइन नि, यो त निरीक्षण हो नि, त्यो त शिक्षा हो, यो निरीक्षण हो नि।
ए सरी सरी सरी।
ल म भन्छु, त्यो हजुरले भनेको कुरा मैले क्वेसन जानी भ्याएँ, हजुर सोधेको कुरा होइन। त्यो उपेक्षित काल भनेर समय अवधि नै किटान गरिएको छ कि हामीले पढ्दाखेरि ब्याचलरको हामीले त्यो एउटा के बुक पढ्छौँ है एउटा एजुकेसनमा,
फाउन्डेसन अफ एजुकेसन
हो, त्यसमा हेर्नु त त्यो अपेक्षित काल अनि स्वर्णिम काल के के कालहरू लिच्छवी कालभन्दा अगाडिका ती राणा के अरे लिच्छवी पछाडिका राणा कालहरूमा पढ्नुपर्छ नि हामीले, हो त्यसमा छ है त्यो कुरा। ठिक छ, त्यो पछि आउँछौँ हामी त्यहाँ। अब लिच्छवी काल, किराँत काल पछि लिच्छवी कालमा गयो होइन। लिच्छवी कालमा शिक्षाको प्रशासन, सञ्चालन, व्यवस्थापन, निरीक्षण तथा सुपरिवेक्षणको सबै जिम्मा अग्रहारलाई दिएको पाइन्छ। नेपालको शैक्षिक निरीक्षण तथा सुपरिवेक्षण इतिहासमा लिच्छवीकालीन निकाय अग्रहारले व्यवस्थित तरिकाले निरीक्षण र सुपरिवेक्षण सम्बन्धी कार्य गरेको पाइन्छ। जति घुमाए नि सुपरिवेक्षण गरेको काम कसले हो? अग्रहारले हो। अब लास्टमा मल्लकालीन कुरा आयो होइन। मल्लकालमा शिक्षाको निरीक्षण तथा सुपरिवेक्षण गर्ने मुख्य कार्य गुठीहरूलाई दिएको पाइन्छ। 1862मा रणबहादुर शाहले गुठी हरण गरेपछि सो कार्य बन्द भएको पाइन्छ। यो पनि लेखिदिनु पर्यो। 1862मा रणबहादुर शाहले गुठी हरण गरेपछि सो कार्य बन्द भएको पाइन्छ पनि लेखिदियौँ भने अरूले भन्दा थोरै थोरै 1.5 बढ्ने भयो नम्बर।
सर एकचोटि सर फेरि रिपिट गर्नु।
हरिबोल नारायण भगवान विष्णु महेश्वर। अब म कता जाने होला? ल त, नेपालमा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणको इतिहासलाई केलाएर हेर्दाखेरि हे मेरो भक्तहरू हो। या सर आउनुभयो कि जानुभयो फेरि?
जानु भएको छैन।
खै त नि भिडियो अफ गर्नु भएको रहेछ क्या? अन गर्नु न हो, अन गरेर यहाँ अगाडि आउनु नि फ्रन्टमा। ल अब म्याडमले भन्नुहुन्छ मैले भनेको कुरा। ल म्याडम भन्नु।
1962मा रणबहादुर शाहले गुठी हरण गरेपछि सो कार्य बन्द भएको पाइन्छ। सो कार्य भने गुठीबाट सुपरिवेक्षण गर्ने कार्य।
Yes, exactly correct.
Jitendra सरले सुन्नुभयो कि भएन? आधा आधी कपी त भरिन लाग्यो त अलिअलि गरेर पढ्दा पनि।
ए बाबा है, कस्तो मजाको कुरा गर्नुभयो। ल ठिक छ। ल 2007 सालभन्दा पहिले निरीक्षण तथा सुपरिवेक्षण प्रणाली, अर्को क्वेसनतिर गएँ म। 2007 सालभन्दा पहिलेको निरीक्षण तथा सुपरिवेक्षण प्रणाली। 1910 असोज 27 गते दरबार स्कुल स्थापना भएसँगै सुरु भएको औपचारिक शिक्षाको निरीक्षण तथा सुपरिवेक्षण गर्ने कार्य मिस्टर रोसबाट भएको पाइन्छ। यसमा कुनै कन्फ्युज गर्नु भएको छैन, मैले त्यही भएर यसमा रोकिनँ। 1996 माघ 8मा शिक्षा इश्तिहार जारी भई उक्त इश्तिहारको दफा 9 को उपदफा 1मा सरकारी इन्सपेक्टरले जाँच्न, यो छोड्नुभयो है, ले जाँच्न आएका हर बखत जचाउनु पर्छ भनी निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था गरेको पाइन्छ। सरकारी इन्सपेक्टरले जाँच्न आएका बखत हर बखत जचाउनु पर्छ भनी निरीक्षण र सुपरिवेक्षणको व्यवस्था गरेको पाइन्छ।
विक्रम सम्मत 1989मा अङ्ग्रेजीतर्फ मृगेन्द्र शमशेर, संस्कृततर्फ पण्डित हेमराज पाण्डेलाई शिक्षा डाइरेक्टरमा नियुक्ति गरेको पाइन्छ। हरिहरि। 1998मा चिफ इन्सपेक्टर अफ स्कुलको स्थापना गरी सूर्यप्रसाद उपाध्यायलाई पहिलो इन्सपेक्टर बनाइएको पाइन्छ। यसैबाट हजुरहरूले जान्नुपर्ने कुरा नेपालमा औपचारिक रूपमा विद्यालय शिक्षाको निरीक्षण र सुपरिवेक्षण कार्य र प्रणालीको विकास भएको पाइन्छ है त। अब जिल्लाका भाषा यो छोड्नु भएको थियो हजुरले, किन खानुभयो यसलाई? जिल्लाका भाषा पाठशालाको पठन पाठन व्यवस्था समसामयिक भए नभएको हेर्न वडा हाकिमको व्यवस्था गरेको पाइन्छ। मैले खालि भनेर राखेको बिन्दु नै बिर्सिनु भयो, त्यही भएर औँला समात्नुहोस् मैले भन्ने। अब 2003मा डेपुटी इन्सपेक्टर अफ स्कुलको स्थापना पूर्वमा जनकपुर, पश्चिममा पाल्पा, क्रमशः डेपुटी इन्सपेक्टरको रूपमा दीर्घराज कोइराला र रामसिंह ठकुरीलाई नियुक्ति गरेको पाइन्छ। यी कार्यालयहरूले विशेषतः विद्यालय निरीक्षणको र सुपरिवेक्षण सम्बन्धी कार्य गर्ने गरेको पनि पाइन्छ। ती कार्यालयले भनेको कुन कार्यालयले? डेपुटी इन्सपेक्टरवाला कार्यालयले भनेको। अनि 2004मा आउँदाखेरि हजुरहरूको स्कुल आधार स्कुलको स्थापना भएसँगै निरीक्षण र सुपरिवेक्षण प्रणालीमा व्यापक परिवर्तन आएको पाइन्छ। अत अब हजुरहरूले निष्कर्षमा लेख्नु पर्दा 2007 सालभन्दा अगाडिको निरीक्षण तथा सुपरिवेक्षण प्रणालीको शिक्षाको गुणस्तर प्राविधिक सेवा प्रदान गर्ने भन्दा पनि शिक्षाको प्रशासनिक हाकिमपना देखाउने नियन्त्रण र व्यवस्थापनमुखी दिशामा केन्द्रित रहेको पाइन्छ। हरिहरि। ल,
अब त्यसरी नेपालको हिस्ट्रीलाई,
नेपालको हिस्ट्रीमा अब 2007 सालभन्दा पहिलेको निरीक्षण र सुपरिवेक्षण प्रणालीका मुख्य विशेषताहरू लेख्नुहोस् भनेर आयो भने यी दुईटै माथिका कुराहरूलाई चपाएर लेखिदिने। जस्तो कि 1998देखि निरीक्षणको सुरुवात औपचारिक रूपमा, निरीक्षणको काम भनेको चले नचलेको रेखदेख, जाँचबुझ, आदेश अनुगमन गर्नु, भौतिक संरचना, शिक्षाको कार्यमा झुकाव, सुपरिवेक्षण प्रणालीमा एकौरो सञ्चार प्रणाली हैन, बिना योजना गरिने प्रशासनिक र दोष दर्शनमुखी नियन्त्रणमुखी, निरीक्षकले आफूलाई हाकिम, शिक्षक र प्रहलाई कर्मचारीको सोच प्रवृत्ति, शिक्षा ऐन लागू गरी शिक्षा ऐन निर्देशन पूर्ण रूपमा कार्यान्वयनमा दबाब दिने केन्द्रित, विद्यालय शिक्षक तथा प्रधानाध्यापकको गल्ती कमजोरी देखाउनेमा केन्द्रित, निरीक्षक शिक्षक र प्रधानाध्यापक बीचको सम्बन्ध हाकिम र सेवकको रूपमा जस्तो नियन्त्रणमूलक अनि प्रशासनिक नियन्त्रण, निरीक्षण र सुपरिवेक्षण कार्यमा जोड, आकस्मिक अनियमित र सुपरिवेक्षण सञ्चालन, विद्यालय निरीक्षणको जिम्मा सञ्चालक समितिलाई विशुद्ध प्रशासनिक व्यवस्थापकीय निर्देशनात्मक कार्यमा केन्द्रित, निर्देशन र नियन्त्रणमुखी कार्यको रूपमा शिक्षक र विद्यालयको समस्या देखाउने मात्र प्राय विद्यालय निरीक्षकबाट मात्र नै गरिएको पाइन्छ।
सर अब यतिश्री गरौँ त, कति 7:45 भइसक्यो।
8:45 होला।
8:45, 8:45।
ल, 2007 सालपछिको नियन्त्रण निरीक्षण सुपरिवेक्षण प्रविधिको लास्ट म दुई वाक्य भन्छु र त्यसपछि मैले यो 40मा रोक्छु है। शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि सम्पूर्ण शिक्षाका पक्षहरूको सञ्चालन तथा व्यवस्थापन गर्न शिक्षा मन्त्रालयको स्थापना भएको पाइन्छ 2007 सालमा फागुन महिनामा पनि भन्ने है। गते चाहिँ थाहा भयो?
गते खोजेकै छैन, खोज्नुपर्ने।
ल, खोज्नै पर्दैन। अब डिभिजनल इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना 2010मा भयो। नेपाललाई पुरै 7वटा क्षेत्रमा विभाजन गरियो। त्यसमा 7वटा क्षेत्रहरू कुन कुन पर्छन्? डिभिजनल इन्सपेक्टर अफ स्कुल अफिसको स्थापनामा धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलियाबा, नेपालगञ्ज, डोटी हैन। र सो समयमा शैक्षिक प्रशासन निरीक्षण र सुपरिवेक्षणलाई थप व्यवस्थित बनाउने प्रयासहरू गरिए।
र 2011 को नेपालमा शिक्षा नामक प्रतिवेदनमा हरेक गौडामा एक एकवटा स्कुल इन्सपेक्टरको स्थापना गरी इन्सपेक्टर वा निरीक्षकलाई सहयोग पुर्याउनको लागि सवारी साधनको व्यवस्था गरियो। अनि जिल्ला इन्सपेक्टर, डिभिजनल इन्सपेक्टर प्रति जवाफदेही रहनुपर्ने व्यवस्था गरियो। The end आजको लागि गुड नाइट। ल सिद्धियो।
Good day.
A good day, have a good day. ल गुड डे। अनि बेलुकातिर चाहिँ हामी परियोजना 2 तिर लागौँला है। ल
हवस्। मेरो गुनासोको पनि सुनवाई होस्।
ए हजुरले गुनासो गर्नुभएको मैले हेर्न भ्याएन है। ल है, कहाँनिर हो, के थियो बरु गुनासो भन्न मिल्छ?